यौनिक र लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सम्बन्धी सम्मेलनसहित अन्य विभिन्न कार्यक्रममा भाग लिन परराष्ट्रमन्त्री आरजु राणा एक साता अघि नै युरोप पुगेकी थिइन्। नेदरल्यान्ड्स, जर्मनी, लक्जमबर्ग लगायतका देशहरूको भ्रमणपछि उनी बुधबार उतैबाट भारतको राजधानी नयाँ दिल्ली पुगिन्। दिल्लीमा रहँदा राणाले भारतीय समकक्षी विदेश मन्त्री एस जयशंकरसँग पनि भेट्ने सम्भावना रहेको छ। आरजु परराष्ट्रमन्त्रीको रूपमा दोस्रो पटक भारत भ्रमणमा छिन्। यसअघि पनि उनी स्वास्थ्य उपचारको बहानामा भारत जान लागेकी थिइन्, तर पछि उनको भ्रमणलाई औपचारिक भ्रमणमा परिवर्तन गरिएको थियो। भ्रमण किन चर्चामा? परराष्ट्रमन्त्री राणा भारत पुगे लगत्तै यसको नेपालमा विभिन्न कोणबाट चर्चा परिचर्चा सुरु भएको छ। उनको यो पछिल्लो भ्रमणलाई प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउने तयारीको रूपमा बुझिएको छ। यसअघि पनि परराष्ट्रमन्त्री राणा प्रधानमन्त्रीको भारत भ्रमण मिलाउने जिम्मेवारीसहित नयाँ दिल्ली पुगेकी थिइन्, तर त्यति बेला भारतीय संस्थापन पक्षले प्रधानमन्त्री ओलीप्रति खासै चासो देखाएन। प्रधानमन्त्री ओली चीन अघि नै भारतको भ्रमण गर्न चाहन्थे, तर भारतको व्यवस्थाका कारण ओलीले पछिल्लो प्रधानमन्त्री कार्यकालको पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गरे। चीनबाट फर्किएपछि प्रधानमन्त्री ओलीले भारतको पनि भ्रमण गर्ने सार्वजनिक रूपमै बताएका थिए, तर पनि प्रधानमन्त्री ओलीप्रति भारतीय संस्थापन पक्षले खासै महत्त्व दिइरहेको छैन। यस्तो अवस्थामा जर्मनी हुँदै भारत पुगेकी परराष्ट्रमन्त्री राणाको दिल्ली यात्रालाई नेपाल भारत सम्बन्ध सुधार र प्रधानमन्त्री ओलीको आगामी सम्भावित भ्रमणको तयारी भन्दै चासोका साथ हेरिएको छ। ओलीलाई हतार किन? प्रधानमन्त्री छँदै केपी शर्मा ओली औपचारिक भारत भ्रमण गर्न चाहन्छन्। धेरै कुरामा भारतसँग निर्भर रहेकै कारण नेपाली राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष भारतीय हस्तक्षेप चल्छ। सरकार फेरबदलदेखि राजनीतिक घटनाक्रमहरूमा पनि भारतको माइक्रो म्यानेजमेन्ट रहने गरेको छ। त्यसैले पनि नेपालमा सत्तामा टिक्न वा राजनीतिमा स्थापित हुन भारतीय संस्थापन पक्षको निकटता नेपालमा अघोषित अनिवार्यता जस्तै बनिसकेको छ। यही मेसोमा भारतीय संस्थापनबाट टाढा हुँदै गएका ओली जसरी पनि प्रधानमन्त्री रहेकै बेला भारत भ्रमण गरेर आफू भारतीय संस्थापनको नजिकै रहेको सन्देश दिन चाहन्छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण र बीआरआई सम्झौताबाट पनि भारत खुसी छैन। त्यसैले भारत भ्रमण गर्दै प्रधानमन्त्री ओली नेपाल भारत सम्बन्धलाई सन्तुलनमा ल्याउने प्रयासमा छन्। ओलीको अडान भारतलाई झड्का। केही आफ्नै कारण र लिएका अडानहरूका कारण ओलीप्रति भारतीय संस्थापन पक्ष टाढा देखिए पनि कतिपय सवालमा ओलीले लिएका अडानहरू राष्ट्रियताको सवालमा सकारात्मक नै छन्। भारत प्रधानमन्त्री ओलीसँग रुष्ट देखिनुको कारण नेपालको पछिल्लो राजनैतिक निर्णय, कूटनीतिक प्राथमिकता र भूराजनैतिक सन्तुलन मुख्य कारण हुन्। ओलीकै नेतृत्वमा जारी भएको नेपालको नयाँ राजनैतिक नक्सा, चीनसँगको बढ्दो सम्बन्ध, संविधान जारी गर्दा भारतको चासोलाई वास्ता नगर्नु र सीमा मिचिएको विषयमा ओलीले लिने अडानका कारण भारत रुष्ट देखिँदै आएको हो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।